120 युरोको उसमा नलडेर नेपाली सेफले गर्छ भने टाइअप यहाँको संस्थासँग टाइअप गरेर न यहाँबाट दर्ता गर्नु, संस्थासँग टाइअप गराएपछि उसलाई चाहिँ जम्मा 5% 10% रोयल्टी दिने हो, बाँकी चाहिँ यहाँबाट सञ्चालन हुनुपर्छ, नेपाली सेफहरूको नेपाली कुलिनरीमा खर्च हुनुपर्छ। तिनी 100 करोड राखेर आउनुहोस्, त्यसपछि बल्ल अगाडि कुरो बढाउन, नत्र तपाईँहरूलाई कसैलाई पनि जवाब दिन सक्नुहुन्न भनेर मैले बिहान महेश सरलाई चाहिँ भनेँ।
संस्था भनेको कुनै पनि व्यक्ति लुकेर बसेको क्षमतालाई अगाडि ल्याउनु नै संस्था खोल्नु हो।
अनि जस्तो उहाँ अनि जो उहाँको जो वेबसाइट छ नि त्यसमा पनि केही क्लियरिटी छैन क्या, खालि उहाँको एकल छ, त्यसमा को को मेम्बर भन्ने चिज त्यहाँ दर्ता गर्दाखेरिका जस्तै हाम्रो छौँ नि हामी 12 11जना 13जना हामी छौँ नि, त्यस्तो चिजको केही ऊ छैन होइन।
त्यो अब
तिनी उद्देश्य हो, तिनी चिजहरूले गर्दाखेरि मान्छेमा कम्प्लिकेट आउँछ नि। बिहान त म महेश सरलाई यिनी यिनी चिजहरू तपाईँले पहिला बाहिर ल्याउनुहोस्, त्यहाँ सिधा पोस्ट गर्नुहोस्। तपाईँहरूको जस्तै ग्यास्ट्रोनोमी नेपाल भनेर छ होइन, ग्यास्ट्रोनोमी नेपाल भनेर छ, त्यसमा चाहिँ त्यो सरल हाम्रो उद्देश्य यो यसमा पाइने बेनिफिट यिनी नै, त्यहाँबाट हामीलाई यो यो चिज हुन्छ, बुकमा लेखिनुको साथसाथै अरू अरू चिजहरू के के पाउँछन्, त्यति त्यो
होइन, त्यो हजुरले जसरी अहिले भन्नुभयो नि, त्यो त हामीले फर्स्ट मिटिङमा हामीले कुरा हाम्रो भइसकेको छ होइन। जब आधिकारिक हाम्रो रूपमा नआएको मात्रै हो त्यो, जब कि यहाँ मान्छेहरूले त कस्तो हुन्छ, ल फलाना आयो, अब त्यसलाई चाहिँ कसरी चाहिँ ग्राउन्डेड गरेर चाहिँ हालिहाल्नु, त्यो ढङ्गमा हालिहाल्नु भन्ने चाहिँ यहाँ मान्छेहरूको चाहिँ ऊ सोच त्यो भयो।
भएर आज डिबेट भएको कारण त्यो हो क्या एउटा सबैको त्यही छ नि, सब त्यही सोच्छ नेपाल। त्यो त हामी तपाईँ हाम्रो नेपालीहरू जन्मिएपछि सबै त्यही हुन्छन्।
तपाईँ र मलाई नै होइन कुट्छु भनेर हिँड्ने त्यो के अरे हामीले चाहिँ फेडरेसनको कुरा गरेर चाहिँ हिँड्दाखेरि यो दुईजना त हामी यही कुट्छु भनेर चाहिँ यो उसमा अन्नपूर्णमा जाँदाखेरि के त त्यही ऊ आउँदाखेरि रिच आउँदाखेरि
तपाईँलाई र मलाई
तपाईँ आउनु नखोजेको होइन, ए बुढो मान्छे तपाईँ आउनुहोस्, लुगा लगाएर आउनुहोस्, मैले भनेको होइन, ल होइन भने होइन भन्नुहोस्, धर्म सम्झेर भन्नुहोस्।
नै नै त्यो नै होइन, मैले भन्थेँ भनेर गइएको
त्यतिखेर चाहिँ त्यो कस्तो थियो भने उनीहरू त काउन्टर दिएर के यिनीहरूलाई त यही गोन्दी भनेर बसेको, ल कुन चाहिँले छुन्छ ल है।
त्यतिखेर भन्नु यति तिर्नलाई योमा यो क्राइटेरिया हुनुपर्छ भन्ने छैन। तपाईँले 120 तिरेपछि तपाईँले गोल्डन मेडल पाउनु
अब त्यो क्राइटेरिया मेट चाहिँ हामीले त्यसै गोल्ड
हो, त्यस्तो गर्नु छ भन्ने कुरो हो मैले।
सिल्भर ब्रोन्जलाई चाहिँ हामीले चाहिँ कसरी छुट्याएको भन्दाखेरि यो खास त अब भन्नु अब छुट्याउनु पनि उनीहरूले महेशजी र उहाँ चाहिँ पहिला कुरा भएर छुट्याएको हो। अब मैले पहिला उनीहरूले जसरी डेफिनेसन भयो मैले पनि त्यसरी नै बुझ्ने हो होइन।
त्यो एउटा ऊ छ क्या, त्यसले गर्दाखेरि अहिले डिबेट भएको त्यो हो।
अनि त्यसपछि
नमस्कार एभ्रिवान, यतिखेर हामी फ्रेटर्निटीको एकदमै दिग्गज सेफहरूसँग छौँ र यो कालोपुल नजिकै हामीसँग यतिखेर हुनुहुन्छ फेडरेसनको महासचिव मोहन गजुरेलजी। मोहन सर, हामीसँग तमाम श्रोता दर्शकहरू जोडिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ सेफ?
हजुर नमस्कार। अब अहिले यो लकडाउनको समय छ, हामी सामाजिक दूरी कायम गर्दै नेपाली सेफ जगतको स्थिति के छ भनेर हामीले भेटघाटको चरणमा छौँ र धेरै होटलका सेफहरूले तलब नपाएको, उहाँहरूलाई खाना नै गाह्रो भएको भन्ने गुनासो छ। तैपनि अब हामी यस्तो सन्दर्भमा सेफहरू भेटघाट भइरहेछौँ सर।
यो हामी अत्यन्तै यो एकदम लकडाउनको परिस्थितिका बावजुद पनि यो भेटघाट को विशेष पहल सायद तपाईँले लिनुभएको छ, किनभने तपाईँले नै हो सबै साथीहरूलाई समन्वय गरिरहनु भएको सेफ होइन।
हजुर,
यो आजको यो भेटघाटको विशेष पहल र यसका पछाडिका कारणहरू के के छन् सेफ?
I am with chef. हामी सबै सेफहरू एक भएर अगाडि बढ्नुपर्छ। यहाँनिर धेरै पसल खोलेर होइन, एउटा राम्रो पसल खोल्नुपर्छ भनेर हामी भेटघाट भएका हौँ र त्यो राम्रो पसल खोल्ने अब यो लकडाउन पछाडिको त्यो एउटा राम्रो जुन हामीले पसल पनि एकदम सबै थोक पाउने खालको जुन हामीले गर्नलाई लागिरहेछौँ, त्यसैको पहलकै लागि चाहिँ हाम्रो सेफहरू भेटघाट भयो।
अहिलेसम्म जति समय हामीले यहाँ बितायौँ होइन, केही महत्त्वपूर्ण विषयमा हामीले चर्चा गरिसकेका छौँ सेफ होइन।
हजुर,
अब यो एकदमै इन्फर्मल कुराकानी हो, हामी केही समय को अन्तराल पछाडि यसका केही श्रव्य दृश्य सामग्रीहरू हाम्रा श्रोता दर्शकहरूमाझ लिएर आउनेछौँ सेफ होइन। यो आजको भेटको उपलब्धि हाम्रो सिङ्गो फ्रेटर्निटीका लागि के रहन सक्छ, किनभने अहिले बहस र विषयहरू विभिन्न कोणहरूबाट आइरहेका छन्।
अब सरलाई धन्यवाद। यो विशेष गरी अब अहिले बजारमा सेफहरूलाई अहिले काम पनि त्यति नभएको, होटल पनि बन्द भएको र सेफहरूले काम गरी खाने थलो सबै बन्द भएको हुनाले हाम्रो सेफहरू अलिकता बाहिर यो सामाजिक मिडिया मार्फत विभिन्न तर्क वितर्क लिएर आउनु भएको छ। मैले सधैँ भनेको छु, सकारात्मक सोच ल्याउँ, सकारात्मक तरिकाले अगाडि बढौँ भन्ने जुन कुरो भएको छ र नेपालमा मास्टर सेफको चर्चा छ, त्यसपछि ग्यास्ट्रोनोमीको चर्चा छ, तर मान्छेले बुझ्न जरुरी छ।
के हो मास्टर सेफ, के हो ग्यास्ट्रोनोमी, हामी सेफहरूको संस्थाहरू छन्, जिएन सेफ भन्ने संस्था छ, यी सबैको बारेमा बुझ्नु जरुरत छ। त्यत्तिकै हामीले हावाको भरमा बोल्दै हिँड्ने, त्यत्तिकै भन्दै हिँड्ने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई। र हामी सबैले भित्री तुक के छ, भित्री कुरालाई नबुझिकन बाहिर बोल्नु राम्रो नहोला जस्तो लाग्छ। र यही कुराहरूलाई चाहिँ हामी पछि सेफहरूको जुन हामी बसेर छलफल गर्दैछौँ, त्यो छलफलमा सबै कुरा आउँछ।
अब यो प्रसङ्ग अलिकति मैले जोडिहालेँ सेफ है, तपाईँ पनि बेस्ट अफ ग्यास्ट्रोनोमीको सदस्य हुनुहुन्छ होइन, एउटा फ्यामिली मेम्बर हुनुहुन्छ सेफ है, तपाईँ आफै सदस्य हुनुहुन्छ र यी विषयमा बहस र विवादहरू आइरहेका छन् होइन, अलिकति कन्स्ट्रक्टिभ क्रिटिसिजम भएन कि भन्ने जस्तो पनि कता कता देखिरहेको छ होइन, अलिकति प्रस्ट्याइदिनुहोस् न सेफ।
हजुर हजुर हजुर। अब ग्यास्ट्रोनोमी भन्ने शब्दलाई हामीले गुगलमै हेर्ने हो भने ग्यास्ट्रोनोमी भनेको ग्यास्ट्रोनोमी नै छ र नेपालीमा यसको कुनै मिनिङ भनेको खाना र संस्कृतिसँग जोडेर छ। हाम्रो 128वटा जाति नेपालमा छन् र विश्वमा धेरै जात जाति छन्। हाम्रो नेपालमा भएका 128 जातिले जुन खाना बनाएर खानुहुन्छ यो कल्चरसँग रिलेटेड छ। जस्तै नेवारले योमरी खाने जुन योमरी पूर्णिमाको महत्त्व छ, यस्तै यस्तै कुरालाई जोडेर ग्यास्ट्रोनोमीमा आउने हो। यो कुरो नेपाली आम श्रोता मार्फत अथवा दर्शकहरूलाई अथवा हामीले सेफहरूलाई र कुलिनरी क्षेत्रमा आउने सबै व्यक्तिलाई हामीले बुझाउनु जरुरी छ। त्यसैको लागि ग्यास्ट्रोनोमी पनि अगाडि बढ्न पर्छ।
एकदम यो आफूलाई ननाडी भन्दाखेरि नि सेफ, यो यतिका बहस र विवादहरू आइरहँदाखेरि चाहिँ तपाईँलाई ग्यास्ट्रोनोमीको सदस्य भएर गर्व लागिरहेको छ कि हिन्ताबोध भइरहेको छ कि खल्लो भइरहेको छ सेफ?
हजुर। अब मान्छेले नबुझेर भन्नुभयो जस्तो लाग्छ अथवा बुझेर बुझ पचाउनु भएको भए त भन्नु मैले के पनि छैन। र हामी नेपाली ग्यास्ट्रोनोमीलाई अगाडि बढाउने हो भनेदेखि हामीले विभिन्न सङ्घ संस्थामा लागेर पनि हामीले यो ग्यास्ट्रोनोमीलाई अगाडि बढाउन सक्छौँ।
दाल फ्राई अलिक स्पाइस गरेर छिटो होइन
मलाई गर्व छ।
त्यही भन्नु होइन
यो विषय छलफलको विषय बन्न सक्छ सेफ।
धेरै धेरै छलफल गर्नुपर्छ जस्तो त लाग्दैन, तैपनि हामीले आम नबुझेको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले बुझाउनको लागि अलिकति छलफल चाहिँ गर्नुपर्छ।
यतिखेर नेपाल च्याप्टरको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ नारायण थपलिया सेफ। मैले अलिकति डिस्टर्ब गरेँ है होइन।
सरी।
हामीसँग यतिखेर तमाम दर्शकहरू जोडिनु भएको छ देश विदेशबाट, जसले पछिल्ला घटनाक्रमहरूलाई नजिकबाट निहालिरहनु भएको छ सेफ। यो चुरो कुरो चाहिँ के हो सेफ? एकदमै बहसको ताजा विषय बन्यो सेफ यो ग्यास्ट्रोनोमी भन्ने,
हजुर नमस्ते सबैलाई, म मास्टर सेफ नारायण थपलिया। खास अहिले मार्केटमा जुन किसिमको चाहिँ कुराहरू आइरहेको छ, हुन त तपाईँहरूले गर्दाखेरि नै ग्यास्ट्रोनोमी के हो भन्ने कुरा अझ उत्सुकताको साथ चाहिँ सबैजनाले चाहिँ बुझ्ने मौका पाउनुभयो। त्यसको लागि चाहिँ जसले यो थालनी गरिदिनु भयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र अब सर्वप्रथम त ग्यास्ट्रोनोमी एउटा अङ्ग्रेजी शब्द, अहिले मोहन सरले नै भनिसक्नुभयो। हामीले पहिला यतिका वर्षसम्म चाहिँ हामीले काम गऱ्यौँ, तर कहिले चाहिँ त्यो शब्दलाई हामीले हेर्ने मौका पाइएन र हामीले हेर्ने दृष्टि पनि हामीले त्यहाँ राखेनौँ ग्यास्ट्रोनोमी भनेको के हो कुरा। अब अहिले चाहिँ जब हामीले चाहिँ ग्यास्ट्रोनोमी को बारेमा चाहिँ नेपालमा हामीले चाहिँ लिएर आयौँ र अब मानिसहरूलाई चाहिँ के भयो भन्दाखेरि कुनै एउटा सङ्घ संस्थामा चाहिँ काम गरेको मानिसहरूले ल अब यिनीहरूले चाहिँ ग्यास्ट्रोनोमी नेपालमा ल्याउन लागे, ए बाबा ग्यास्ट्रोनोमी भनेको के हो पहिला तपाईँ आफू बुझ्नुहोस् न, अनि त्यसपछि क्वेसन गर्नुहोस्।
एकचोटि बुझाइदिनुहोस् न सेफ।
अनि ल अब ग्यास्ट्रोनोमी भनेको भर्खरै मोहन सरले पनि भनिसक्नुभयो, खाना र संस्कृति बिचको अध्ययन, जसले चाहिँ कुनै पनि अघि नै प्रश्न भएको छ, 128वटा जाति नेपालमा छन्, उहाँहरूको संस्कृति बिचमा रहेको खानाहरूको चाहिँ अध्ययन गरेर चाहिँ मार्केटमा लिएर आउने त्यही विषयलाई चाहिँ हामी चाहिँ ग्यास्ट्रोनोमीको एउटा अध्ययन मान्दछौँ। यो हामीले नबुझेर नै हामीले यसरी भनिरहेको छौँ।
ठिकै छ, ग्यास्ट्रोनोमीको विषयमा हामी पछि चर्चा गरौँ लागि सेफ।
हजुर हजुर
अहिले विषय चाहिँ यो मेडल र 120 युरोको कुरा बढी चर्चाको विषय छ क्या सेफ होइन।
हजुर हजुर
प्रधानमन्त्रीको बेसार काण्ड र तपाईँहरूको 120 डलरको युरोको कुरो चाहिँ उस्तो उस्तै भइरहेको छ सेफ होइन।
हजुर हजुर,
यो बुझाइदिनु सेफ होइन, जो जतिले जिज्ञासा राख्नु भएको छ होइन, सबै साथीहरूलाई अलिक प्रश्न पारिदिनुहोस् न सेफ।
दाल
एकदम खुसी लाग्यो यो विषय पनि हामीले चाहिँ बुझाउन पाउँदाखेरि हजुरले चाहिँ जुन एउटा अपर्च्युनिटी दिनुभयो। हामी होटलमा काम गर्छौँ, थर्ड कमी, सेकेन्ड कमी, फर्स्ट कमी अथवा सेफ्टी पार्टी र एक्जिक्युटिभ सेफले लगाउने टाई प्रायः सेफहरूलाई त थाहा हुनुपर्ने हो। यदि उहाँहरूलाई थाहा छैन, जसलाई थाहा छैन उहाँले यो कुरा गर्नुहुन्छ।
तपाईँ मेडलको विषयमा बोल्दै हुनुहुन्छ।
हजुर, अब त्यो किन लगाइयो त भन्दाखेरि कुन चाहिँ सेफ कुन क्याटेगोरीको छ भनेर छुट्याउनको लागि त्यो स्क्याप लगाइयो। यसरी नै यो ग्यास्ट्रोनोमीले चाहिँ के एउटा चाहिँ प्रावधान लगायो भन्दाखेरि अब हामीले चाहिँ तिनवटा मेडल बनाउने, जसमा चाहिँ गोल्ड, सिल्भर, ब्रोन्ज। अब त्यो पनि कति वर्ष काम गरेको आधारमा हामीले चाहिँ त्यहाँ मेन्टेन गरेको छौँ। यसको विस्तृत रूपमा त हामी पछि आउने नै छौँ। अब हामीले चाहिँ फर्स्ट कमीबाट मुनिको सेफहरूले चाहिँ लगाउने ब्रोन्ज मेडलको हामीले राखेका छौँ।
यो तपाईँको
सेफ्टी पार्टीभन्दा मुनिको सम्मले चाहिँ सिल्भर मेडल, त्योभन्दा माथिको पोजिसनमा हुनेहरूले चाहिँ गोल्ड मेडलको एउटा हामीले चाहिँ अवधारणा हामीले लिएर आएको हो। यसमा कुनै ठुलो बहसको विषय बन्नु पनि छैन। कुनै पनि संस्थामा हामीले चाहिँ मेम्बरसिप लिँदाखेरि अथवा जोइनिङ हुँदाखेरि कुनै न कुनै रूपमा त हामीले चाहिँ पे गर्नै पर्ने हुन्छ। जस्तै कि वर्ल्ड नेपाली सेफ एसोसिएसनलाई कसले पैसा तिर्नु पर्दैन, मजाले पर्छ, मजाले तिर्छ। वर्ल्ड मास्टर सेफको चाहिँ तपाईँ चाहिँ मेम्बरसिप हुनुभयो भनेदेखि तपाईँले पैसा तिर्नु पर्दैन, सबैले तिर्नुपर्ने हुन्छ। त्यो कुनै पनि एउटा कम्पनीमा मेम्बरसिप भइसकेपछि हामीले तिर्नुपर्छ। इभन हाम्रो नेपालमा सेफ एसोसिएसनमा हामीले चाहिँ मेम्बरसिप बन्दाखेरि हामीले पैसा तिर्नु पर्दैन। म पनि आफू स्वयं त्यहाँको चाहिँ मेम्बर हो, मैले पनि पैसा तिरेको छु। ग्लोबल नेपाली सेफ फेडरेसन खोलेको संस्था हामी अध्यक्ष सर हुनुहुन्छ, दुईजना भएर चाहिँ हामीले चाहिँ खोलेको हो। अब अहिले चाहिँ अथाह भइसकेको छ। यहाँ कतिवटा मेम्बर छ भन्ने पनि हामीले चाहिँ कम्प्युटरमै हेर्नुपर्ने अवस्था छ। अनि त्यसपछि त्यसमा पनि त हामीले चाहिँ एउटा क्याटेगोरीमा चाहिँ यति रकम चाहिँ मेम्बरसिपको लागि भनेर चाहिँ हामीले तोकेको छौँ। त्यस्तै गरी चाहिँ ग्यास्ट्रोनोमीले पनि यो मेम्बर लिए बापत हामीले चाहिँ यति रुपियाँ तिर्नुपर्छ भनेर चाहिँ जुन फ्रान्सबाट चाहिँ भयो, त्यो भएर चाहिँ नेपालमा जब ग्यास्ट्रोनोमीको कुरा आयो, हामीलाई एउटा ठुलो गर्व लाग्नु पर्ने हो। एउटा विदेशी संस्थाले नेपालमा पनि ग्यास्ट्रोनोमीको चाहिँ भ्यालु छ, तपाईँहरूले पनि हामी चाहिँ इन्टरनेसनल्ली खानाहरूलाई चाहिँ चिनाउन सक्नुहुन्छ, यसमा आउनुहोस् भनेर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ एउटा दिएको प्लेटफर्मलाई हामीले चाहिँ त्यसलाई अगाडि लान खोजेको मात्रै हो। र अब त्यसमा के के हुन्छ त ग्यास्ट्रोनोमी बनिसकेपछि, अब ग्यास्ट्रोनोमीमा हामी चाहिँ लागिसकेपछि के हुन्छ, कसैलाई पनि स्यालेरी दिने होइन। कुनै पनि संस्थामा सामाजिक संस्थामा हामी कार्यरत कुनै पनि सेफहरूले चाहिँ कुनै पनि जस्तै न त तपाईँले फेडरेसनमा तपाईँ लाग्नुभयो भने तपाईँले स्यालेरी पाउनुहुन्छ, न त सेफ एसोसिएसनमा लाग्दाखेरि स्यालेरी पाउनुहुन्छ। कुनै पनि सामाजिक संस्थामा हामीले काम गर्दाखेरि स्यालेरी पाइने होइन। हामीले के योगदान दिन सकिन्छ त्यसमा चाहिँ भर पर्छ। र अब हल्का यति नै भनौँ, अब योभन्दा पछि हामीले चाहिँ ग्यास्ट्रोनोमीको बारेमा एज अ होल रूपमा के के गर्दैछ। अब हामीले चाहिँ
यो म अलिकति सेफलाई यहाँ रोक्छु ल सेफ है।
हजुर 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 हजुर
यो तपाईँहरूले ग्यास्ट्रोनोमीलाई जसरी बुझ्नुभयो र बुझाउन खोजिरहनु भएको छ सेफ होइन, त्यो अर्थमा टोटल फ्रेटर्निटी र यसका सदस्यहरूले त्यसरी नबुझिराखेका हो कि या तपाईँले बुझाउन नसकेका हो कि भन्ने चिज चाहिँ सोसियल मिडियामा पोखिराखेका विचारहरूले र आइराखेका विभिन्न श्रव्य दृश्य सामग्रीहरूले पनि त्यो कुरा प्रष्ट हुन्छ।
हजुर
सेफ, मेडल भनेको के हो एकदम सिम्पलेस्ट भाषामा भनिदिनुहोस्, अनि 120 युरोको कथा के हो सेफ?
हजुर। अब सबैभन्दा पहिला 120 युरोको कथा भनेको तपाईँको
यहाँ कुरो कस्तो आयो भन्दाखेरि चाहिँ पैसो तिरेर मेडल किनियो भन्ने चिज आयो सेफ,
हजुर हो, यो जो सेफले लगाइने बोटाई के अरे भन्नु अब लगाइने चाहिँ स्क्यापको बारेमा उहाँलाई थाहा छैन, उहाँले भन्नुहुन्छ मेडल भनेको के हो भन्ने कुरा। यदि उहाँलाई थाहा छैन भनेदेखि उहाँले भन्नुहुन्छ। यो कुनै पनि एउटा सेफको क्याटेगोरी छुट्याउनको लागि हामीले दिएको एउटा
या सेफको क्याटेगोरी कि सदस्यको क्याटेगोरी?
सेफ सदस्यको
अझ त्यसरी बुझौँ होइन।
जुनलाई चाहिँ हामीले चाहिँ सेफ भनेर हामी चाहिँ मेम्बर बनाइन्छ। अब जस्तै कि यसमा त तपाईँको मेम्बरको लागि हामीले जब भन्यौँ कि खाना र संस्कृतिसँगको सम्बन्धमा जो चाहिँ सम्बन्ध रहेको छ उहाँ चाहिँ मेम्बरसिप बन्न पाउनुहुन्छ भनिसकेपछि एज अ होल हामी चाहिँ यो हस्पिटालिटी इन्डस्ट्रीमा जो काम गरिरहनु भएको छ उहाँलाई हामीले चाहिँ मेम्बर बनाउन सकिन्छ। Even not only the chef भनिन्छ, जो चाहिँ खानाको सम्बन्धी चाहिँ काम गरिरहनु भएको छ। इभन सर्भर आएर चाहिँ जोइन गर्न सक्नुहुन्छ, किन उहाँले नि त खाना चाहिँ सर्भिस गर्नुहुन्छ।
त्यो योग्यताको परीक्षण कसरी गर्नुहुन्छ तपाईँहरू?
त्यो योग्यताको परीक्षण भनेको तपाईँको अब कुन पोजिसनमा काम गरिरहेको छ।
के होटलले रेकमेन्डेसन गर्ने कि उसको सिभी हेर्ने कि के छ?
हजुर, हामीले चाहिँ रेज्युमी कलेक्सन गर्छौँ। रेज्युमी कलेक्सन गरिसकेपछि हामीले त्यहाँ चाहिँ डाटाहरू पाइन्छ, अनि भेरिफाई चाहिँ हामी जस्तै नेपालबाट म गर्छु, अस्ट्रेलियाबाट चाहिँ महेश ढकालले गर्नुहुन्छ र फ्रान्सबाट चाहिँ हाम्रो जर्ज गुन्डवालले चाहिँ गर्नुहुन्छ।
भेरिफाई? यो अलि म एकदम छोटो छोटोमा कुरा गर्छु ल साथीहरूसँग।
हजुर हजुर
यो बिजनेस गरिरहनु भएको छ भन्ने कुरा आयो क्या सेफ यहाँहरूले होइन?
हजुर हजुर
यो कता कता यो पैसै हो आखिर होइन?
हजुर हजुर
यो साथीहरूले तपाईँको चाहिँ यो आफ्नै साथीहरूलाई लुट्ने काम सिद्ध्याउने काम गर्यो भन्ने अलिकति अब यो मैले एकदम ग्राउन्डको भाषा प्रयोग गरेँ है सेफ है, अलिकति प्रश्न पारिदिनु सेफ होइन?
हजुर हजुर हजुर।
यो त्यस्तो चिज हो र यो के छ
यदि जिन्दगीमा हामीले केही काम गर्नु छ भनेदेखि कुनै संस्थामा हामी आबद्ध हुन जरुरी छ। हामी संस्थामा आबद्ध हुनको लागि हामीले चाहिँ केही मेम्बरसिपको लागि हामीले फी तिरिने हो।
भनेको यो रिजनेबल छ सेफ, रिजनेबल छ?
होइन, पहिला एकछिन सुन्नुहोस्, यो पूर्णतया रिजनेबल छ। हामीले जुन मेम्बरसिपको लागि हामीले तिरिने एउटा फी हो, त्यो फी हामीले अब त्यो फी चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि संस्था जस्तै कि वर्ल्ड एसोसिएसन सेफले चाहिँ 1 इयरको गर्छ, हामीले पनि वान इयर गरिदियो।
यो वान टाइम हुन्छ कि रिन्युएबल हुन्छ? अनि अर्को वर्ष कति लाग्यो?
अब अर्को वर्ष तपाईँको फेरि हामीले चाहिँ जुन क्राइटेरिया कस्तो अवस्थामा आउँछ त्यो अनुसारले हामीले चाहिँ रेडी गर्ने हो। 2021मा हामीले चाहिँ एउटा ग्यास्ट्रोनोमिक कुक बुक हामीले निकाल्दैछौँ, 100 सेफ 100 रेसिपी। त्योबाट चाहिँ नेपालबाट चाहिँ जति पनि हाम्रो चाहिँ मेम्बरसिप हुनुहुन्छ उहाँहरूले चाहिँ म नेपाली खानाको एउटा रेसिपी त्यो कुकबुकमा लेख्न चाहन्छु भन्नुभयो भने उहाँले राख्न पाउनुहुन्छ। त्यो नै हाम्रो एउटा इन्टरनेसनल रूपमा चाहिँ नेपाली खाना हामीले चाहिँ चिनाउने मौका पनि त्यो हो। चाहे तपाईँ काम गरिरहनुहोस्, चाहे तपाईँ भोलि भन्नु अब एक्सपायर हुनुहोस् अथवा, तर भोलिको जेनेरेसनले पनि त्यो एउटा कुकबुकमा चाहिँ फलानु नेपालको पनि खानाहरू रहेछ भन्ने कुरा चाहिँ त्यहाँ गएर हेर्न पाउने त्यो एउटा अवसर मिल्छ।
उसमा पहिला मलाई महेश सरले भन्नुहुन्थ्यो जम्मा एकजना या दुईजनाले मात्र रेसिपी दिन मिल्ने एउटा देश कन्ट्रीबाट भन्ने चिज थियो, किनभने जम्मा 200 पेजको हुँदैन।
त्यही नै हो।
अब जस्तै अहिले तपाईँले भन्दाखेरि प्रत्येक मेम्बरले चाहन्छ भन्ने कुरो पनि आयो।
100
त्यति चिजहरू एउटा डिबेट त्यति चिज छ नि, त्यही भएर त्यो चिज सबै चिज एउटा क्लियरिटीमा हुनुपर्छ कि लैजाँदाखेरि। त्यसपछि बल्ल हामीलाई पनि एउटा जवाब दिन, त्यसपछि उ गर्न, हामीले किन डिबेट नगरेको, कहीँ केही किन नबोलेको। मैले बिहान महेश सरलाई चाहिँ भनेँ कि सेफ सर तपाईँले डिबेट गर्ने किसिमको वातावरण क्रिएट गर्नु होइन, त्यही भएर मान्छे यत्रो भयो। तपाईँ ओ हामी यस्तो गर्दैछौँ, यसको चाहना यो, यसको यो चिज हुन्छ, त्यसो भएर को आउन सक्नुहुन्छ है, त्यसमा चाहिँ ल ठिक छ। एउटा लास्टमा यति डिबेट भएपछि बल्ल 20 रुपियाँ 20 युरोलाई चाहिँ उसमा पनि छुट्याइने भनेर बल्ल अस्ति बल्लबाट कुरो आयो, त्योभन्दा पहिला थिएन। त्यो त डिबेट हुँदै जाँदाखेरि जब आवाज निस्कने
त्यो डिबेट भएर त्यो त हामीले छलफल गरेर गरे,
होइन, छन त थियो होला, त्यो
आएको
त्यो हामीले
भए पनि कुरो आएको थिएन, सबै कुरो मार्केटमा आएको थिएन।
थिएन नि।
छलफल गरेर नै अब हामीले चाहिँ यति चाहिँ चाहिन्छ नेपालको च्याप्टरलाई।
एउटा फ्याक्ट के छ भने पार बेस्ट अफ गेस्ट्रोनोमीले आफैले आफैलाई अहिलेसम्म के हो त भन्ने चिज उहाँहरू पनि अझै पनि अन्यलमा हुनुहुन्छ, किन भन्दाखेरि कैयौँ रुल्स र लमा अझै बाहिर आएको छैन होइन। त्यसले गर्दाखेरि कहीँ कन्फ्लिक्ट त छन्, तर उहाँको प्रयास जो उहाँ बेस्ट अफ गेस्ट्रोनोमीको भाइस प्रेसिडेन्ट भइसकेपछि ल फेडरेसनलाई पनि जोडौँ भन्ने पहलहरू, इभन हाम्रै अस्ट्रेलिया च्याप्टर महेशराज ढकालजीको पनि ल उहाँ पहिलो अध्यक्ष हुने बेलामा पनि उहाँले सोध्नु भएको थियो यसलाई चाहिँ कसरी के गर्न सकिन्छ, सेफ के भयो। फर्स्ट बेस्ट अफ गेस्ट्रोनोमी पनि न्यू अर्गनाइजेसन हो, पहिला बुझ्नुपर्छ त्यसपछि विचार गरौँला भन्ने कुरो थियो। अहिले यसमा जोडिँदै आउँदाखेरि अहिले फ्याक्टर जो बाहिर आइरहेका छन्, जस्तै अहिले कुरोहरू जो चर्चामा छ, मेडल हो कि या संस्था हो कि या के हो भने यिनी चिजलाई चाहिँ पहिला हामीले पार लगाउनु पर्नेछ। अभियसली त्यसमा कुनै दुविधा छैन कि म हाम्रो नारायण सरले इभन हाम्रै संस्थापक हुनुहुन्छ र हाम्रै माया अहिले पनि माया दिइरहनुहुन्छ र उहाँको एउटा पहल आज पनि एउटै टेबल नै ल यसलाई कसरी लिएर जान सकिन्छ त सँगै जाउँ, यसमा के के गर्न सकिन्छ, हामीले यहाँबाट गर्ने पहलहरू के के हुन्छन् भन्ने त्यो एउटा छलफलको विषय छ। पहिलो चिज उहाँहरूले पनि आफैलाई बेस्ट अफ गेस्ट्रोनोमी के हो त र यसले नेपाली कुलिनरीलाई के कति योगदान दिन सक्छ र त्यसमा भएका मेम्बरसिपका कुराहरू र त्यो मेडलका कुराहरू चाहिँ केही प्रश्न हुनलाई सायद उहाँहरूको केही समय लाग्ने छ होला, त्यसमा पनि हामीले वेट गरेका छौँ र त्यो भोलिको दिनमा एज अ सम्पूर्ण क्लियर भयो भने हामी पनि टुगेदरनेस भएर जान सक्छौँ।
नारायणजी।
अब यस्तो हो, हामीले कसैलाई चाहिँ बाध्यात्मक बनाउँदैनौँ, यो हुनैपर्छ भन्ने चाहिँ जरुरी छैन है। अब किन भन्दाखेरि एज अ ग्यास्ट्रोनोमीमा हामी चाहिँ एउटा टिमबद्ध ग्रुप भइसकेपछि अब नेपाली खानालाई चाहिँ कसरी अथवा एउटा संस्थालाई चाहिँ ग्लोबल नेपाली सेफ संस्थालाई चाहिँ कसरी चाहिँ अन्तर्राष्ट्रियकरणमा चाहिँ अथवा खानालाई कसरी अन्तर्राष्ट्रियकरणमा हामी लाने र यो जिएनसिएफ पनि रहेछ भन्ने चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा कसरी चाहिँ थाहा पाउन चिनाउन सकिन्छ भनेर चाहिँ लागि पर्ने हामीले गरेको हो। अब यस्तै गर्नुपर्छ, यस्तो हुनुपर्छ भन्ने कुरा यसमा कुनै टाइअपको कुरा पनि छैन होइन, कुनै यसमा।
यसमा जस्तो नारायणजी, किन जिएनसेफको मात्रै किन एसोसिएसन होइन, के अरे क्यान पनि छ होइन, सेफ एसोसिएसन नेपाल पनि छ, अर्को त्यो फोरम भन्ने पनि हामीले सुनिरहेको छौँ अहिले, तपाईँको चाहिँ ग्लोबल नेपिज फोरमको कुरा पनि आइरहेको छ होइन, विभिन्न सङ्घ संस्थाहरू छ, फेडरेसनमा बढी केन्द्रित किन?
हजुर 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 हजुर।
किनभने फ्रेटर्निटी त त्यो पनि हो नि।
यस्तो फेडरेसन मात्रै होइन कि अब यो ग्यास्ट्रोनोमीले त फेडरेसनदेखि लिएर एसोसिएसन हामी पनि जान्छौँ र
एसोसिएसनमा जानु भएको छ, के कुरा भएको छ?
यो लकडाउनले गर्दाखेरि हामी जान पाएको छैनौँ होइन।
कुरा गर्नु त त्यस्तो ठुलो समस्या त होइन,
अब किन भन्दाखेरि यो लकडाउनमा खासै राम्रो चाहिँ हामीले चाहिँ कुरा गरेको पनि छैनौँ होइन। अब यो
के उनीहरू इच्छुक छैन?
अब यसलाई हामीले कसरी चाहिँ सम्झिने भन्दाखेरि सायद हामीले नै उहाँहरूलाई चाहिँ कोलाबोरेसन नगरेको हो कि अथवा उहाँ नगर्नु पर्ने कारण भनेको मतलब एउटा सेफ एसोसिएसनले एउटा लकडाउनको बेलामा हामी सहयोग गर्छौँ भनेर हामीले चाहिँ मेसेज गर्दाखेरि पनि हामीसँग चाहिँ बजेट छैन भन्ने चाहिँ उहाँले चाहिँ धारणा निकाल्नु भयो।
किन नगर्नुपर्ने कारण? संस्थागत?
एउटा संस्थागत हिसाबमा चाहिँ उहाँले चाहिँ हामीसँग बजेट नभएको कारणले चाहिँ हामीले गर्न सकेन भनेदेखि 25 वर्षको संस्था के चलाउनुहुन्छ, छोडिदिनुहोस् न राजीनामा, हामी यहाँ चलाउँछौँ, त्यति चाहिँ हिम्मत छ हामीमा, यति चाहिँ भन्न चाहन्छु। होइन भनेदेखि त्यो यो कुरा चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूले चाहिँ गर्नु पर्थ्यो। तर ग्यास्ट्रोनोमीले तपाईँको भोलिको दिनमा ट्राभल एजेन्सीलाई पनि हामीले चाहिँ मेम्बरसिपमा हामी चाहिँ लान सक्छौँ, किन भन्दाखेरि उहाँहरू पनि हस्पिटालिटी अन्तर्गत नै सेवामा कार्यरत हुनुहुन्छ। र अनि त्यसपछि अरू कुनै पनि विधाको जस्तै कि अघि नै भनिहालेँ, हस्पिटालिटीसँग सम्बन्धित सबै विधाका मान्छेहरू चाहिँ ग्यास्ट्रोनोमीमा जोइन हुन सक्नुहुन्छ। Welcome छ सबैजनालाई। अहिले चाहिँ लास्टमा म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि संस्थाले थोरै होस् अथवा धेरैको अनुपातमा मेम्बरसिप फीको लागि चाहिँ लिएको हुन्छ।
ओके, हामी कन्क्लुडमा आइसक्यौँ।
सायद हाम्रो नेपालीमा रूपान्तरण गर्दाखेरि चाहिँ अलिकति महँगो भयो होला। अब हामीले चाँडै नै ग्यास्ट्रोनोमीको एउटा च्याप्टरलाई नेपालमा हामीले चाहिँ रजिस्टर गर्दैछौँ, जसले गर्दा चाहिँ नेपाली जो मेम्बरसिप बन्न चाहनुहुन्छ उहाँलाई चाहिँ कम सहुलियत पर्न आउँछ र त्यो पैसा विदेशमा नगइकन आफ्नै देशमा लगानी हामीले चाहिँ गर्न पाइन्छ। कुनै एउटा प्रोग्राम गर्नु पर्यो भने पनि हामीले आफैले गर्न पाइन्छ भन्ने कुरा यो मैले खोल्न त चाहेको थिएन, किनभने हामीसँग चाहिँ एउटा राम्रो चाहिँ एउटा ग्रुप कन्फेक्सन नभइकन हामीले चाहिँ त्यो मैले भन्न नहुने थियो, मैले भने। यसमा पनि खासै त्यस्तो दुविधा पर्दैन। हामीले चाहिँ चाँडै नै
खैर, यो विषयमा अघि हाम्रो लक्ष्मणजीले भने जस्तो जे जे कुरा क्लियर गर्नुपर्ने छ तपाईँहरू त्यो चाँडै क्लियर गर्दै हुनुहोस्, यति बुझौँ होइन सेफ?
हजुर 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 यो चाहिँ क्लियर त खासै पहिलादेखि नै क्लियर छ, अझ पनि क्लियर नभएको खण्डमा पनि हामीले चाहिँ अझै राम्रो तरिकाले चाहिँ यो छिट्टै नै हामी सबै सेफहरूमाझ हामी आउने नै छौँ।
यो Thank you so much Narayanji.
यसको लागि चाहिँ धन्यवाद छ।
Narayan chef हुनुहुन्थ्यो, बेस्ट अफ ग्यास्ट्रोनोमीको नेपाल च्याप्टर हुनुहुन्छ, नेपाल च्याप्टर हेर्नुहुन्छ, भाइस प्रेसिडेन्ट हुनुहुन्छ। नेपाली रैथाने खानाका विषयलाई लिएर पछिल्लो एउटा गहन अध्ययन र त्यस सम्बन्धी सम्पूर्ण दस्तावेजहरू तयार गर्दै हुनुहुन्छ र उहाँको यस कार्यलाई सिङ्गो फ्रेटर्निटीले तारिफ गरेकै हो। यतिखेर प्रेमजी, यहाँलाई स्वागत छ सेफ।
Thank you so much.
हामीले रैथाने खानाका विषयमा त कुराकानी गऱ्यौँ, सेफलाई शुभकामना पनि छ, बधाई पनि छ सेफ, तपाईँ ग्यास्ट्रोनोमीको नयाँ सदस्य थपिनु भएको छ सेफ।
हजुर, धन्यवाद सर, धन्यवाद।
म अलिकति यो अलिक प्रश्न छुच्चो लाग्न सक्छ सेफ है यहाँलाई, तपाईँले मेडल लिइरहँदाखेरि चाहिँ फेरि पनि पैसाको विषय लिएर म्यासेजहरू साथीहरूलाई अलिकति क्ल्यारिफिकेसन गरिरहनु भएको थियो सेफ होइन, त्यो जरुरी किन भयो सेफ?
यो चाहिँ कस्तो भने अब अलिकति साथीहरूले अब ग्यास्ट्रोनोमीले कसरी बुझिराख्नु भएको छ त्यो आफ्नो ठाउँमा होला चाहिँ होइन सर होइन। तर उहाँहरूले चाहिँ अब जुन 120 जुन युरोको कुरा छ त्यही कुरा नै अब तपाईँले नि 120 लिएर किन्नुभयो के भन्नु, त्यस्तै खालको साथीहरूको एउटा प्रश्न थियो म माथि। त्यही भएर चाहिँ मैले प्रश्न पारिदिएँ उहाँहरूलाई, किनकि मलाई चाहिँ उहाँहरूले एउटा जुन मेरो काम देखेर एप्रिसिएट गरेर चाहिँ उहाँहरूले मलाई एउटा सम्मान स्वरूप चाहिँ उहाँहरूले जुन प्रदान गर्नुभयो,
तपाईँले 120 तिर्नु भएन,
मैले त्यो किनभने उहाँहरूले त्यो संस्थाले मैले सम्मान स्वरूप दिनुभएको हो।
पक्का हो?
त्यो संस्थाले मेरो काम देखेर सम्मान गरेर मलाई दिनुभएको, त्यो सम्मान कसैले मलाई दिने भने त्यसलाई मैले अपमान गरेँ भने म सायद मान्छे हुन नसक्ने अथवा मैले केही गल्ती गरेको महसुस गर्छु म। त्यस कारण चाहिँ त्यो सम्मानलाई एकदम अवश्य, किनकि मैले जुन काम गरिरहेको छु त्यो ग्यास्ट्रोनोमीको अर्थ त्यही हो, त्यहीसँग जोडिएको हुन्छ।
फेरि तपाईँको अध्ययनसँग पनि यो विषय जोडियो नि होइन सेफ, ग्यास्ट्रोनोमीको विषय?
त्यस कारणले उहाँहरूले त्यति सम्मान गर्ने बेलाले मैले त्यो दिन जानिनँ भने त्यो मलाई अलिकति अप्ठ्यारो होला भनेर मैले त्यो सम्मानलाई मैले स्वीकारेँ। त्यस कारण म सम्पूर्ण साथीहरूले के भन्न चाहन्छु भने उहाँहरूले कुनै पनि संस्थाको एउटा मेम्बर बन्नको लागि सायद पैसा एउटा मेम्बरसिपको कति पर्छ त्यो चार्ज तिर्नुपर्छ आफ्नो ठाउँमा, तर यो चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ हामी चाहिँ एउटा हाम्रो संस्थामा चाहिँ welcome गरेर जुन हामी सम्मानस्वरूप तपाईँलाई चाहिँ तपाईँचोटिको तपाईँको कार्यको लागि चाहिँ हामी एउटा मेम्बरसिप दिएर तपाईँलाई हामी सम्मान गर्छौँ भनेर उहाँहरूले जुन एउटा उहाँको केन्द्रीय कमिटीबाट चाहिँ पारित गरेको कुरा मलाई दिनुभयो उहाँहरूले, त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यही हिसाबले चाहिँ उहाँहरूले मलाई सम्मान गर्नुभएको।
त्यो हिसाबले बारेमा
यो मलाई एउटा मेम्बरसिप एउटा सदस्य भन्दिनँ म होइन, यसलाई त्यो यो गोल्ड मेडल त्यो मेडल पनि भन्दिनँ, उहाँहरूले त्यो संस्थाले त्यो ठुलो संस्थाले मलाई गरेको सम्मान हो, त्यो सम्मान सम्झिन्छु म, त्यसरी बुझ्छु म यसलाई।
नबोल्नु सबभन्दा राम्रो, बोलेपछि
जस्तो सेफ, अब तपाईँ एकदमै सफ्ट मिठो बोल्नुहुन्छ सेफ है, तपाईँलाई जति सुने पनि सुनौ सुनौ लाग्छ, तपाईँको व्यक्तित्व पनि त्यस्तै शालीन छवि छ सेफ होइन। यो विषयमा जसरी विषयहरू उठिरहेका छन्, अलिकति म बढी फोकस किन भयो भन्दाखेरि अलिकति तात्यो क्या यो विषय होइन।
हजुर
र यो किनभने मन शान्त बनाउन रुनुपर्छ भन्ने हो सेफ मान्यता होइन। एकचोटि हामी सबै रोइदिउँ न त, त्यस पछाडिको शान्त मन पनि हेरौँ भन्ने हिसाबले नारायणजी पनि यहाँ हुनुहुन्छ। यो कार्यको लागि मोहनजीलाई विशेष विशेष धन्यवाद होइन। यो फेडरेसनको एउटा पहल पनि हो। आज यो कार्य समितिको 3जना प्रमुख व्यक्तित्व र यो खास फेडरेसनलाई स्थापना गर्ने कुरामा लामो दौडधुप गर्नुभएको नारायणजी पनि हुनुभएको हिसाबले चाहिँ होइन, यो उठिरहेका विषयले तपाईँलाई कहीँ भित्र छोएको छ या कहीँ भित्र दुख्छ या कहीँ लागिरहेको छ मनमा कतै केही?
होइन, किनभने एउटा जुन एउटा म सबैको एउटा पब्लिक मान्छे हो होइन, एउटा मान्छे भएपछि कुनै बेला सुख हुन्छ, कुनै बेला दुःख हुन्छ, हरेक खालको एउटा अब्सट्याकलहरू त आइरहेको छन् होइन हरेक मान्छेको लाइफमा। त्यस्तै यो बेला जुन खालको एउटा भनौँ न एउटा जुन खालको ग्यास्ट्रोनोमीको कुरो चलिरहेको छ त्यसमा धेरै साथीहरूले कुरा गरे, तर त्यसमा त्यस्तो दुखाइ केही पनि छैन मलाई, त्यस्तो अप्ठ्यारो पनि छैन, एउटा सम्मान नै हो।
त्यो सम्मान नै हो भन्ने हिसाबले बुझ्नु भएको छ आजको दिनमा।
किनभने कुनै पनि अर्गनाइजेसनले मेम्बरसिप लिन्छ नै, अब कुनैको थोरै होला कुनैको धेरै, त्यो आफ्नो ठाउँमा होला, तर त्यो मेम्बरसिप लिने साथीहरूले चाहिँ त्यो संस्थाले के काम गर्दैछन्, त्यो संस्थाको आफू मेम्बर किन बन्दैछ, आफू त्यो संस्था मेम्बरसिप बन्दा आफूले के छ त, आफूले दिनुपर्ने छ कि लिनुपर्ने छ, अनि त्यहाँबाट आफूले पाउँछ कि, त्यो कुराको आफूले सेल्फ स्टडी गर्नु।
खैर हामीसँग यो बहस कुराकानी गर्दा गर्दै होइन, यो अनौपचारिक हामीले ब्लग सेक्सनमा यो कार्यक्रमलाई तयार गर्दै थियौँ। अलिक लामो पनि हुन गयो किनभने हामीसँग धेरै विद्वानहरू हुनुहुन्छ, खास गरी नेपाली कलिनरी फ्रेटर्निटीको होइन, जसले संस्था लिड गरिरहनु भएको छ, जसले अहिलेको परिस्थितिलाई बुझिरहनु भएको छ होइन, जसले भोलिको फ्रेटर्निटीलाई एउटा सही डिरेक्सन दिन सक्नुहुन्छ र अन्य विभिन्न भोइसेसहरूसँग पनि आफ्नो भोइसेस मिलाएर अगाडि बढ्न सक्नुहुन्छ। वान सोसाइटी वान भोइस कार्यक्रममा हामी सेफको यो भ्लग सेक्सनबाट आज हामी बिदा हुन्छौँ। यतिखेर हामी यो लोकेसन यहाँलाई म भन्छु, मोहनजी लोकेसन तपाईँबाटै, तपाईँकै इनिसिएसन हो, यो लोकेसन हामी कहाँनिर छौँ?
यो कालो पुल
कालो फुलको यो रेस्टुरेन्ट पनि अलिकति हामी यो जुन रेस्टुरेन्टमा छौँ यो
Bhandari and restaurant
Bhandari and restaurant होइन, Om तन्दुरीमा छौँ।
Om Tandoori.
र thank you so much, यो उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। आज हामी यसरी बस्यौँ र कुराकानी गऱ्यौँ। हामी यो छलफल अनि यी संवादहरूलाई एउटा नयाँ स्तर र नयाँ उचाइको बहसमा लिएर जान्छौँ। कम्तीमा आवाज एउटै हुनु पर्यो, समाज एउटै हुनु पर्यो।